सबैजनामा नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ स्वागत छ होइन हजुरहरूलाई। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला होइन। म चाहिँ एकदमै आरामै छु होइन। अब त्यही हो, अब आरामै भए पनि होइन, मेरो बुवा चाहिँ एकदमै साह्रै नै बिरामी हुनुहुन्छ होइन। मैले सधैँ पनि भन्दै आइरहेको छु होइन, तर अब पुरानो साथीहरूलाई त थाहा नै छ होइन, अनि र पनि नयाँ साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ। त्यही भएर आज चाहिँ हामीले चाहिँ बुवालाई पाथिभरा हस्पिटलबाट चाहिँ लाँदैछौँ होइन। आज चाहिँ बुवालाई पाथिभरा हस्पिटल राखेको चाहिँ 18 दिन भइसक्यो। अनि बुवाको चाहिँ केही सुधारै आएन होइन। अनि त्यही भएर हामी चाहिँ आज बुवालाई लाँदैछौँ पाथिभराबाट चाहिँ नोबेल हस्पिटल, विराटनगरको नोबेल हस्पिटल चाहिँ लाँदैछौँ होइन। त्यही भएर म चाहिँ घरबाट चाहिँ यहाँनिर पोका पत्याउरो सबै लिएर हिँडिरहेको छु। यता पनि मेरो ब्यागै छ होइन। अनि खोइ आमा र बहिनी पनि आउँदै थियो, फेरि कहाँ रह्यो होइन। अनि आमाहरू चाहिँ त्यही पाथिभरा हस्पिटलसम्म, अनि नोबेल हस्पिटल चाहिँ अब म, भाइ, बहिनी, काका जान्छौँ होइन। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला होइन। अब जति सक्दो चाहिँ मैले भिडियो चाहिँ एकदम, म चाहिँ एकदमै आँट हिम्मत लिएर यो भिडियो चाहिँ एकदमै बनाउँदैछु होइन। किनभने अब कतिजनालाई त चासो हुन्छ नि त, भिडियो हेरिराख्नेहरूलाई त अब के भयो कसो भयो भन्ने चासो हुन्छ। त्यही भएर मैले चाहिँ एकदम आँट हिम्मत लिएर चाहिँ भिडियो बनाइरहेको छु होइन। अब यही हो होइन, मैले अब बुवाको अब त्यही हो के कस्तो हुँदैछ भन्ने कुरा चाहिँ एकदमै जानकारी गराइरहेको छु तपाईँहरूलाई होइन। अनि अब हामीले चाहिँ सबै होइन काउन्टर, फार्मेसी होइन सबै क्लियर गऱ्यौँ। अब क्लियर नगरी त लान नदिने रहेछ होइन, सबै क्लियर गऱ्यौँ। अब पैसा पनि खोला बगे बराबर पैसा पनि बग्यो होइन। बाउलाई पनि केही सुधारै भएन। अनि अहिले लास्टमा आएर चाहिँ फोक्सोको समस्या देखाएर अब हामी चाहिँ नोबेल हस्पिटल लाँदैछौँ होइन। अब यहाँनिर के कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु होइन। अब यहाँनिर बुवा चाहिँ भित्रै हुनुहुन्छ अहिलेसम्म, अब भित्र के के मिलाउँदै होला होइन। म टक्क बुवालाई निकालेको ओरेको पनि भिडियो गर्छु, तपाईँहरूलाई देखाउने छु। जति सक्दो चाहिँ म भिडियो गर्छु नै भनिरहेको छु होइन, तर अब के कसो हुन्छ बाटोतिर होइन, अब हेर्दै गर्नु होला है त। सबैजना आइराख्नु भएको छ होइन, तुम्बाहरू, बहिनी, यता तुम्बा, मम्मीहरू सबैजना, यता काकाहरू होइन। अनि हामी चाहिँ सबै तयारीमा छौँ। अब चाहिँ हामी ला फुपू फेरि फर्किआउनु भयो छैन नि? अह, अब चाहिँ हामी चाहिँ उता लाँदैछौँ होइन, विराटनगर, त्यही हो। बुवा, बुवा, गाह्रो भइरहेछ? हाँ? ल जाउँ न। कताबाट लाने? यताबाट होइन? ल काका।
खाली गरिदिनु त लिफ्टलाई। खाली, खाली, खाली।
कति बजी पुग्ने? हामी चाहिँ यहाँ बुवालाई लिएर हिँड्यौँ होइन। कति बज्यो हेर त टाइम, टाइम कति बज्यो हेर् न। अब चाहिँ विराटनगर लिएर जाँदैछौँ
बिट्टु भाइलाई भनेको होला, उयो भाइहरूले, उयो हरियो लाउने भाइलाई भन्नु ल।
कति बज्यो?
2:30।
2:30 भएछ। अब कति बजी पुगिन्छ थाहा छैन होइन।
त्यो अक्सिजन कम भयो भने चढाउनु हो।
ल।
बढाउनु।
बुवा भन्नु है।
अक्सिजन धेरै चाहिने हो नि त बाउलाई।
अब चाहिँ हामी चाहिँ पाथिभरा हस्पिटलबाट चाहिँ हिँडिसकेको है, निक्लिसकेको। टक्क आइपुग्यौँ होइन, 2:30मा हिँडेको, यहाँ चाहिँ 5 बजेर 9 मिनटमा आइपुग्यौँ होइन। यहाँ चाहिँ लगभग 3-4 घन्टा नै लाग्दो रहेछ, 2-3 घन्टा, 2.5-3 घन्टा नै लाग्यो। अब हामी चाहिँ इमर्जेन्सीमा जाँदैछौँ होइन बुवालाई लिएर। अहिले चाहिँ देखिराख्नु भएको छ होइन, नोबेल मेडिकल कलेज होइन, अस्पतालमा चाहिँ छौँ। किनभने हाम्रो बुवालाई चाहिँ हामीले अस्तिको दिन ल्याएको होइन। मैले भ्लग चाहिँ उतैबाट स्टार्ट गरिरहेको छु, र पनि अहिले चाहिँ बिहान बिहानै पनि मैले चाहिँ, बिहान होइन, अहिले चाहिँ 1:30, 2 बज्नु आँटिसक्यो होइन, तर एकदम धुम्म परिरहेछ। अनि मेरो बुवा चाहिँ अस्तिको दिन चाहिँ एकदमै गाह्रो हुनुभयो होइन, एकदमै सिरियस हुनुभयो। अनि मैले त्यस्तो भ्लगहरू केही गर्नु पनि पाइनँ। अनि अहिले चाहिँ बुवामा अलिकति सुधार देखिएको छ, त्यही भएर हामी चाहिँ बाहिरतिर निक्लिरहेको थियौँ होइन, खाजा खानलाई बाहिर निक्लिरहेको थियौँ। अनि यसो भिडियो पनि बनाइदिउँ न त भनेर म चाहिँ यहाँनिर टक्क यो हस्पिटलको बाहिर चाहिँ आएर यसो भिडियोहरू गरिरहेको छु होइन।
अनि यहाँनिर चाहिँ एकदमै बसहरू कारहरू चाहिँ टन्नै देखिराख्नु भएको छ होइन। यहाँनिर चाहिँ पार्किङ गर्ने ठाउँ रहेछ, राख्ने ठाउँ रहेछ। अनि यता वरिपरि अब घरहरू पनि देखिराख्नु भएको छ होइन। अनि अब चाहिँ हामी फेरि हस्पिटलतिरै लाग्छौँ है। हाम्रो बुवालाई चाहिँ कि त्यो अस्ति पाथिभरा हस्पिटलमा अपरेसन भएको, अपरेसन गऱ्यौँ होइन। अनि बुवालाई चाहिँ केही सुधारै नदेखिएको कारण होइन, अनि फोक्सोमा समस्या देखाइदियो। त्यही भएर हामीले चाहिँ यता बुवालाई चाहिँ यहाँनिर विराटनगरको नोबेल हस्पिटलमा लिएर आयौँ होइन। हामी आएको चाहिँ पुसको 21 गते आयौँ, आज 23 गते गइसक्यो होइन, आज 3 दिन भइसक्यो। अनि बुवाको चाहिँ अहिले छातीबाट नै त्यो नराम्रो ब्लडहरू चाहिँ सबै फ्यालिँदैछ होइन। त्यस्तै त्यस्तै भइरहेछ। अब हामी पनि अहिले भेन्टिलेटरमै हुनुहुन्छ बुवा। अब भेन्टिलेटरबाट निकालेर चाहिँ हामी पनि घर जाउँ भनेको। अनि यहाँ चाहिँ हाम्रो माइली बहिनी बसिरहेछ। जाडो चाहिँ अत्याधिक छ है, एकदमै धुम्म परिरहेछ। अहिले 2 बज्न आँटिसक्यो होइन। सबैजनालाई फेरि पनि नमस्ते होइन। मैले हुन चाहिँ हिजो नै भ्लग पनि भिडियो चाहिँ अहिले पनि राति चाहिँ छोटो सुरु गरिरहेको छु होइन। अनि अहिले चाहिँ म ठक्क हस्पिटलको अगाडिबाट नै बोलिरहेको छु। हामी चाहिँ खाजा खानु गएको थियौँ, खाना खानु जाँदा टक्क यहाँ निक्लेर चाहिँ मैले छोटो केही कुरा राख्नको लागि, तपाईँहरू सामु केही कुरा राख्नको लागि चाहिँ फेरि पनि म आइसकेको छु होइन। मेरो बुवा चाहिँ अस्तिको दिन ल्याएको हामीले नोबेल हस्पिटलमा चाहिँ होइन। अनि अस्तिको दिन राति चाहिँ एकदमै गाह्रो भएको थियो मेरो बुवालाई चाहिँ, एकदमै गाह्रो होइन, पम्प लाउने समेत अवस्थाको पुग्नु भएको थियो त्यो दिन राति चाहिँ। अनि एकदमै गाह्रो भएको थियो। अनि हिजोसम्म नै गाह्रो थियो हाम्रो बुवालाई चाहिँ होइन। अनि मैले चाहिँ एकदमै भिडियो सिडियो पनि बनाउनु पाएको थिइनँ होइन। अब कतिजनालाई त अब हेरिराख्नु हुनेलाई त अब के भयो कस्तो भयो भनेर अलिकति मनमा चिन्ता पिर लाग्छ होइन। अब कतिजनाले चाहिँ पर्सनल म्यासेज गरेर भिडियो आएन, भिडियो मार्फत भए पनि यसो बुवाको बारेमा केही बुझ्न पाऊँ भनेर कतिजनाले चाहिँ पर्सनल म्यासेज पनि गर्नुभएको थियो होइन। तर मेरै अब साथीहरूले भनौँ न, अब कलहरू नउठ्दा के केहरू नउठ्दा त्यसरी यो आइरहेको थियो होइन। अनि बुवालाई चाहिँ होइन त्यसरी एक्कासी साह्रो पारेर होइन, अब भेन्टिलेटरमै होइन कति बेर त होसै आएन बुवालाई, कति बेर होसै आएन। अनि हामी त पुरा आत्यौँ होइन। अब नयाँ नौलो ठाउँ छ हस्पिटल पनि होइन, आत्यौँ चिच्यायौँ, त्यहीँनिर डक्टरहरूसँग पनि डिस्कस पऱ्यौँ होइन। अब डक्टरहरू पनि अब ठुलो डक्टर त हुनुहुन्न थियो, सानो सानो अब डक्टरहरू हुनुहुन्थ्यो होइन। अनि डक्टरहरूलाई भन्यौँ, चिच्यायौँ, अब नयाँ नौलो ठाउँमा त्यस्तै त हो नि होइन। अनि त्यसपछि एकदमै गाह्रो भयो बुवालाई अस्तिको दिन राति चाहिँ ल्याएको दिन चाहिँ होइन। अब ल्याउँदा चाहिँ मजाले गाडीमा खुट्टा तानिदेऊ, हात मारिदेऊ, घाँटी मिलाइदेऊ भन्दै आइरहेको थियौँ होइन, ल्याइरहेको थियौँ बुवालाई चाहिँ। अनि ल्याएर चाहिँ यहाँ राख्यौँ, राखेर खाखर मात्रै तान तान, मेरो खाखर तानिदेऊ भन्दै हुनुहुन्थ्यो। त्यत्तिकै बुवा बेहोस हुनुभयो होइन। अनि त्यसपछि हतार हतार फेरि हामीले चाहिँ भेन्टिलेटरमा हाल्नु पर्यो बुवालाई चाहिँ। अनि भेन्टिलेटरमा हाल्यौँ होइन। अनि हिजोसम्म नै गाह्रो थियो बुवालाई। अनि आज चाहिँ टक्क होइन अलिअलि बोल्नुहुन्छ बुवाले चाहिँ, आँखा पनि खोलिराख्नु भएको छ, बोलिराख्नु भएको छ, होस आयो भनौँ न बुवालाई चाहिँ। अनि चाहिँ एकदमै हामी पनि एकदमै एकदमै मन पनि एकदमै के भयो, शान्त भयो भनौँ न एकदमै। अब त्यतिखेर त पुरा अब हामीलाई त के हुने कसो हुने एकदमै डर थियो होइन। अहिले चाहिँ अब अलिकति भए पनि ढुक्क भएको छौँ होइन। त्यही भएर नै मैले भिडियो पनि बनाउनु पाइनँ। अनि आज अलिकति बुवा अलिकति अब सुधार हो, डक्टरलाई हुन त अघि पनि कुरा गरिरहेको थियौँ, डक्टर साहब के सुधार आउँदैछ कि कस्तो छ भन्दा, अब भर्खरै ल्याउनु भएको छ, अब ल्याउने बित्तिकै सुधार हुने कुरा भएन, अब अझै राखेर हेर्नुपर्छ, बिस्तारै सुधार हुनसक्छ भन्ने कुरा गर्नुभएको छ होइन। अब डक्टरहरू त्यही हो होइन, त्यही हो, तल पाथिभरामा पनि त्यही भनिएको थियो, यहाँ पनि त्यही भनिएको थियो, यहाँ पनि त्यही भन्दै त्यही भनिरहेछ होइन। ए हामी भगवान् होइन, हामी डक्टर मात्र हो, हामी भगवान् होइन, हामीले सक्दो गर्ने हो, हामीले आफ्नो सक्दो प्रयास गर्नेछौँ भनेर भनिराखेको छ होइन। अब जति सक्दो चाहिँ होइन हाम्रो बुवा चाहिँ ठिक होस्, राम्रो होस् होइन, त्यही छ, हामी चाहिँ त्यही नै चाहिरहेछौँ। अब बुवाको खुट्टा चल्दैन भन्ने कुरा त हामीलाई थाहा छ होइन, डक्टरहरूले पहिल्यैदेखि भन्नुभएको छ खुट्टा चल्दैन भनेर। हाम्रो बुवा चाहिँ जस व्हिल चेयरसम्म बस्ने भइदियो भने पनि हामी चाहिँ एकदमै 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 खुसी हुन्छौँ होइन। हामी सब घर परिवार अनि सबैजनाले अब त्यही चाहिरहेछौँ होइन। अब सबैजनाको त्यही त हुन्छ होइन। अनि बाउ अब त्यसरी त्यो बेडमा होइन, अब त्यो भेन्टिलेटर लगाएपछि चाहिँ आवाज पनि आउँदैन रहेछ बुवाको चाहिँ। अनि आवाज नआएपछि टाउकोले यस्तो यस्तो गर्नुहुन्छ, त्यो निकालिदेऊ भन्नुहुन्छ। अनि हात पनि अब त्यो भेन्टिलेटरको पाइपहरू तान्छ भनेर बाँधिँदो रहेछ, अनि त्यो खोल्दैन नि भन्नुहुन्छ होइन। त्यस्तो त्यो शब्दहरू सुन्दा अब त्यहाँभित्र पस्नै सकिँदैन क्या, बस्नै सकिँदैन। म त कतिचोटि अब होइन पस्यो कि अब त्यही हो होइन, केटी मान्छेको चित्त हो होइन, अब छोरी मान्छेको चित्त सानो हुन्छ भन्छ, त्यही हो। अब त्यस्तै हुन्छ भनौँ न, एकदमै इमोसनल हुन्छु म चाहिँ भित्र पस्ने बित्तिकै होइन। अब त्यही हो। अनि जति सक्दो अब बुवाले चाहिँ अघि पनि कति बज्यो नानी घर जाने भन्नुहुन्छ होइन, त्यस्तो शब्दहरू अब आवाज त आउँदैन तर उहाँले इसाराले भनिराख्नुहुन्छ क्या, यहाँ दुख्यो यस्तो यस्तो गर्नुहुन्छ अनि यस्तो यस्तो गर्नुहुन्छ। अब कति कुरा त बुझिँदैन होइन, बुवाले त्यस्तो भनिराख्दा अब कति चित्त दुख्छ क्या, कति चित्त दुख्छ। अब के गर्नु होइन, भगवान्ले पनि सायद अब किन यस्तो गरेको, यस्तो गर्दो रहेछ होइन। अब राम्रो मान्छेलाई त्यस्तो अवस्थामा देख्दा होइन कति अब भित्रभित्रै मन रुन्छ होइन, पीडा हुन्छ भित्रभित्रै मात्र नभएर अब त्यस्तै हो, त्यहाँनिर इमोसनल हुन्छ होइन, त्यस्तै हो। अब बुवालाई चाहिँ जति सक्दो हामीले हौसला दिइरहेछौँ, बुवा किन तपाईँ नआत्तिनु होइन, राम्रो हुन्छ अरे, डक्टरले राम्रो हुन्छ भनिरहेछ भनेर हामीले चाहिँ बुवालाई हौसला दिइरहेछौँ होइन। अनि त्यही हो, अब अलिअलि होइन अब सुधार आइरहेछ भन्ने कुरा चाहिँ भयो होइन। बुवाको चाहिँ फेरि यस्तो त्यो फोक्सोमा चाहिँ पुरा हावा भरिएको छ भनेर यहाँनिर त्यो पाइप लाएर अहिले चाहिँ ब्लड पनि निकालिरहेछ होइन। त्यो हावा निकाल्नलाई चाहिँ पाइपै लाउनुपर्छ भनेर हिजो चाहिँ पाइप पनि लाउनु पर्यो। अनि त्यहाँनिर त्यो पाइपबाट चाहिँ फेरि ब्लड निकालिराखेको छ होइन, त्यो नराम्रो ब्लड निकालेको भन्नुहुन्छ अब होइन। अब हेरौँ कतिको के हुन्छ, सुधार होस्, जति सक्दो चाहिँ राम्रो होस् हाम्रो बुवालाई होइन। त्यही हो, सबैजनाले त्यही एकदमै सबैजनाले त्यही जपिदिनु होला तपाईँहरूले पनि होइन। हामी पनि एकदमै त्यही भनिरहेछौँ, बार बार भन्दै पनि आइरहेको छु होइन। अब भिडियो चाहिँ यस्तै हो, त्यही भन्नलाई म छोटो केही कुरा राख्नलाई मात्र आएको हो। मैले हुन चाहिँ अस्ति बुवालाई ल्याएको दिनदेखि नै भिडियो चाहिँ बनाइरहेको छु होइन, तपाईँहरूले हेर्नु होला। अब अनि यहाँ आएर पनि मैले कति त बनाइरहेको छु होइन, छोटो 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 गरेर मैले लगाइरहेको छु। तपाईँहरूले जे जस्तो भए पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।